नेपाली युवाहरूलाई आज चाहिँ म एउटा सिधा प्रश्न सोध्न चाहन्छु। के सत्य मतदानले तय हुन्छ कि सत्य स्वतः प्रमाणित हुन्छ? यदि सत्य बहुमतले तय हुन्थ्यो भने इतिहासमा कहिल्यै पनि सत्य परिवर्तन हुँदैन थियो। त्यसैले आजको बहस भनेको लोकप्रियताको होइन के सत्यको हो। सबैभन्दा पहिलो प्रश्न भनेको ग्रन्थको स्रोत के हो भन्ने हो। न कुनै लेखक, न कुनै संस्थापक, न कुनै एक व्यक्तिको दाबी। यी हुन् अपौरुषेय अथवा मानवद्वारा बनाउन नसकिने ग्रन्थ। तर सबै विशेष व्यक्ति, समय र स्थानसँग जोडिएका छन्। अब तपाईँ आफै सोच्नुहोस्, सीमित मानवको ज्ञान ठुलो कि असीमित सत्य ठुलो? असीमित सत्य नै ठुलो हुन्छ नि त, सीमित व्यक्तिको ज्ञान त ठुलो हुँदैन। सृष्टि कसरी भयो, पहिले के थियो, यो प्रश्न हुन्छ, यस्तो प्रश्न हुन्छ। यो प्रश्न हो खुल्ला अनुसन्धानको, जो वेदले मात्रै गर्दछ। तर अन्य किताबहरू के गर्दछन्? उत्तर दिन्छन्, यस्तो नै भयो भन्छन्, यस्तो नै मान भन्छन्। अब एकले प्रश्न गर्न सिकाउँदछ, अर्कोले मान्न बाध्य बनाउँछ। अब प्रश्न गर्न सिकाउने वेद उपयुक्त मान्नुहुन्छ कि बाध्य बनाउने किताबहरू मान्नुहुन्छ? त्यो तपाईँको विचारको कुरा हो। अर्को चाहिँ लजिकल कुरा के छ भन्दाखेरि वेद प्रश्न, अनुसन्धान, कारण, परिणाममा आधारित छन्। आजको विज्ञान पनि यही गर्छ, क्वेसन, टेस्ट, then verify. तर 6 दिनमा सृष्टि भयो मानेकै छ, 6000 वर्ष पुरानो पृथ्वी बनेको छ मानेकै छ। के यो विज्ञान हो कि काल्पनिक कथा हो? अर्को कुरा आउँछ सार्वभौमिकताको। वेदले भन्दछ कि कृण्वन्तो विश्वमार्यम, सारा विश्वलाई उन्नत बनाऊ, श्रेष्ठ बनाऊ। कुनै जाति छैन, कुनै वर्ग छैन, कुनै मत पन्थ सम्प्रदाय छैन, यसको कुनै सीमा नै छैन के। तर अन्य किताबहरूले के गर्छन्? विशेष समुदायको लागि, विशेष आस्थाको लागि, विशेष भाषाको लागि, विशेष नियममा आधारित भएर बनाउँदछन्। बाध्य, त्यो बाँध्ने खालको नियम बनाउँदछन्, त्यस्ता नियमसँग भरिएको छ। अब स्वतन्त्रता त्यहाँ कहाँ छ भन्नुहोस्? सार्वभौमिक सत्य वेद कि त्यो सीमित नियम भन्ने नै यहाँहरूले बुझ्न पर्दछ। वेद भन्दछ पहिले सोच, त्यसपछि खोज, अनि अनुभव गर, अनि मात्रै मान भन्दछ। तर अन्य किताबहरूले के भन्छन्? मान, पालना गर, अन्यथा दण्डभोग। अनि यस्तो पनि हुन्छ धर्म? एकले व्यक्तिलाई स्वतन्त्र चेतना दिन्छ भने अर्कोले आज्ञाकारी अनुयायी बनाउँछ, त्यो पनि अन्धो भएर मान है भन्छ। अनि मैले भन्न खोजेको कुरा, म यो पनि भन्दिनँ कि अरू किताबहरू बेकार छन्, झुट हुन्, म यो भन्दिनँ कि। तर म यो अवश्य पनि भन्छु कि ती सबै समयसँगै मानवताद्वारा बनाइएका प्रणालीहरू हुन्, त्यसमा अल्झिने काम चाहिँ गर्नु हुँदैन के अलिकति बुद्धिमान व्यक्तिले। र वेदको कुरा छ, वेद भनेको सत्यको मूल स्रोत हो, न समयले बाँध्न सक्छ न व्यक्तिले बदल्न सक्छ। सोही कारणले वेदलाई मान्नु तपाईँ हामी सबैको परम कर्तव्य हुन्छ। यदि तपाईँले सत्य साँच्चीकै खोज्नु नै भएको हो भने भिडलाई त्यो पछ्याउन चाहिँ छोड्नुहोस् भन्छु मैले, सत्यलाई खोज्नुहोस् भन्छु। र सत्य भनेको केवल वेद हो। वेदलाई स्वीकार्नुहोस्, वेदलाई अँगाल्नुहोस्, वेद नै मान्नुहोस्। तपाईँ मनुष्य भन्नुहोस् क्या, कुनै एउटा जाति विशेष, कुनै एउटा पन्थ विशेष, कुनै एउटा सम्प्रदाय विशेष, कुनै एउटा समुदाय विशेष, कुनै एउटा विचार विशेष नभन्नुहोस्। वेद जो समग्रतालाई समेटेको छ नि, त्यो वेद भन्नुहोस्, अखण्ड भन्नुहोस् क्या। तपाईँ व्यक्ति एउटा व्यक्ति हो, त्यो ब्रह्माण्डमा हेर्दाखेरि एउटा कमिलाभन्दा पनि सानो, तपाईँ त्यो एउटा एटमको पार्टिकलभन्दा पनि सानो देखिनुहुन्छ, तर तपाईँ सीमित नबन्नुहोस्। तपाईँ व्यक्ति सीमित भए तापनि तपाईँको ज्ञानको आधार छ नि, ज्ञानको जुन परिधि छ नि, त्यो परिधिलाई तपाईँले इन्टेन्स बनाउनुहोस्, इन्टेन्सिफाई गर्नुहोस्, त्यसलाई चाहिँ तपाईँले बृहत बनाउनुहोस्। तपाईँको यो सोच्ने सम्झिने शक्ति छ नि, यो सोच्ने सम्झिने शक्तिलाई पनि तपाईँले अलिकति बृहत बनाउनुहोस्। जबसम्म तपाईँले बृहत बनाउनुहुन्न तबसम्म तपाईँ कुनै एउटा विशेष जातिको हुन सक्नुहुन्छ, कुनै एउटा विशेष वर्गको, कुनै एउटा विशेष समुदायको, कुनै एउटा विशेष विचारको हुन सक्नुहुन्छ, तर साँच्चीकै भन्ने हो तपाईँ मनुष्य बन्न सम्भव चाहिँ हुँदैन। सोही कारणले आफ्नो मनस्थितिलाई अलिकति भए पनि फराकिलो बनाउनुहोस् र वेदलाई मान्नुहोस्। समय, व्यक्ति विशेष भूगोलमा जकडिएका किताबलाई मानेर आफूलाई सीमित नगर्नुहोस्।
मनुष्य बनाउनुहोस् र मानवता दुनियाँभरि फैलाउनुहोस्। कृणवन्तु विश्वमार्यम जुन वेदको मन्त्र छ नि, त्यो मन्त्रलाई नै पछ्याउनुहोस् भन्न चाहन्छु। धन्यवाद यहाँहरू सबैजनालाई।